दर्शकवृन्द, आज हामीले नेपालमा धुम्रपान नियन्त्रण गर्न के गर्नुपर्ला भनेर सरोकार आवाजमा सोधेका छौँ।
धुम्रपानको ले हुने हार्मफुल इफेक्ट्सहरूको बारेमा एउटा जनचेतना त्यो चाहिँ बढाउनु जरुरी छ होइन। र साइड बाई साइड अर्को के त भन्दाखेरि जुन यो धुम्रपानको अगेन्स्टमा चाहिँ जुन हाम्रो कानुन छ होइन, त्यो कानुनको प्रावधानहरू होइन लाई पनि यसको बारेमा पनि यङ्गर जेनेरेसन्सलाई चाहिँ धेरै थाहा नभएको अवस्था पनि देखिएको छ। विभिन्न सर्वेहरूले त्यो पनि देखाएको छ र त्यसको पनि होइन, त्यसलाई त्यो कुरा पनि त्यसको पनि चेतना होस् भन्ने हिसाबले चाहिँ होइन अवेरनेस बढाउने पनि जरुरी छ होइन हाम्रो यङ्गर जेनेरेसन्सलाई प्रोटेक्ट गर्नको लागि। र साइड बाई साइड अब हाम्रो के भन्छ धुम्रपान र धुम्रपान यो जुन स्मोकिङ टोब्याको, स्मोकलेस टोब्याको होइन, र अहिले आएर चाहिँ नि हाम्रो इलेक्ट्रोनिक टोब्याको, इलेक्ट्रोनिक सिगरेट्सको युज को पनि जोखिम चाहिँ बढ्दै रहेको क्रममा चाहिँ होइन यो तिनैवटा पाटोलाई चाहिँ होइन यसको जोखिमहरूको बारेमा पनि होइन हामीले चाहिँ अवेरनेस चाहिँ बढाउनु पर्नेछ।
यो चाहिँ एउटा शिक्षा दिने मात्रै भनेर हुँदैन। राज्यको प्राथमिकता प्रायोरिटीमा नपरेपछि, प्रायोरिटीमा परेको नपरेको कसरी भन्ने, जस्तो धुम्रपानको विषयमा हामीले कति बहस गर्छौँ आज, एकदमै सेल्डम, एकदमै कम पाउँछौँ, दुर्लभ छ होइन। हरेक अहिले चाहिँ पार्टी प्यालेस अथवा चाहिँ कहीँ होटलतिर चाहिँ हामी क्लाइमेट चेन्ज अरू वातावरणको कुरा गर्छौँ, तर धुम्रपानलाई यत्रो मास किलर हो होइन, कम्युनिटी किलर हो होइन, यसले क्यान्सर जस्तो प्राणघातक रोगले ठुलो क्षति बनाइरहेको छ, त्यसमा चाहिँ हाम्रो ध्यान गएको छैन। त्यसको माने राज्यले प्राथमिकता दिनु पर्यो। त्यो भनेको सँगसँगै बहस भयो भने यसमा चाहिँ चाहिने तथ्याङ्कहरू चाहिँ आयो भने र तथ्याङ्कलाई हामीले चाहिँ डिसिमिनेट गऱ्यौँ भने, सबै समक्ष पुर्याउन सक्यौँ भने अनि बल्ल मान्छेलाई चाहिँ एउटा चाहिँ सजग हुन्छ, सचेत हुन्छ होइन। त्यसमा विशेष गरेर अब यो उत्पादनदेखि लिएर यसको बिक्री वितरणमा जुन कर प्रणालीको कुराहरू छ त्यसलाई चाहिँ एकदमै नियन्त्रण गर्ने खालको होइन, कन्ट्रोल गर्ने खालको चाहिँ कर बढ्नु नै पर्यो होइन। करको बढाएर जुन नियन्त्रण भएको उदाहरणहरू छ विभिन्न देशहरूमा, यसमा चाहिँ करको हिसाबले चाहिँ वास्तवमा प्रोत्साहन गरेको अवस्था छ। नेपालकै तथ्याङ्क हेर्ने हो भने यसलाई चाहिँ बिल्कुलै हामीले परिवर्तन गरेर यसलाई चाहिँ करले नै नियन्त्रण गर्ने क्षेत्रमा लान सक्नु पर्यो। त्यो नै मलाई लाग्छ यसको चाहिँ एउटा पहिलो स्टेप्स हुनसक्छ। र सँगसँगै शिक्षामा सुधारको कुराहरू छ, जस्तो चाहिँ हामीले धुम्रपानबाट हुने क्षतिको कुराहरूमा होइन, यो चाहिँ करिकुलममा पाठ्यक्रममा पर्याप्त छैन होइन। त्यसमा चाहिँ अब अर्को विभिन्न आइरहेको छ यो चाहिँ स्ट्यान्डर्ड होइन, यो पिक्टोरियलको कुराहरूको स्ट्यान्डर्डमा पनि उत्पादकहरूले चाहिँ कम्प्लाई गरेको छैन होइन, त्यसलाई चाहिँ मानिराखेको छैन। त्यसमा चाहिँ ढाकछोप गरेर होइन कसरी नदेख्ने बनाउने भन्ने खालकोमै फोकस भएको देखिन्छ। त्यसलाई चाहिँ मोनिटरिङ एउटा चाहिँ नियन्त्रण निकाय, नेपाल सरकारको नियन्त्रण निकायले त्यसलाई चाहिँ सही रूपमा कम्प्लाई गरेको नगरेको होइन, त्यो स्ट्यान्डर्ड अनुसार भएको नभएको नियन्त्रण पनि गर्नु पर्यो, त्यो पनि हुनसक्छ।
अहिले चाहिँ यो 20 वर्षभन्दा मुनि चाहिँ हाम्रो रिसर्चले पनि फाइन्ड आउट गरेको छ, एकदमै यो धुम्रपान मध्ये मतलब सुर्ती जन्य पदार्थ सेवन गर्ने चाहिँ बढ्दो छ। र मलाई लाग्छ यो पहिलो भनेको चाहिँ चेतनाको कमी पनि हो। हाम्रोमा सोसाइटीमा हेर्ने हो भने चाहिँ अब चुरोट खाने चाहिँ एउटा राम्रो, अब जस्तो भनौँ न हाई क्लास फ्यामिलीकोहरूले चुरोट खाएर हिँड्छन् होइन, त्यो चाहिँ एउटा देखासिकीको हिसाबले पनि राम्रो हो भन्ने सोचाइ भएकोले गर्दा पनि खाइरहेको छन्। अर्को चाहिँ अब उहाँहरूलाई कतिलाई चाहिँ थाहा छैन कि यो चुरोट खानाले कतिसम्म चाहिँ एफेक्ट गर्छ स्वास्थ्यलाई प्लस इकोनोमिक हिसाबले पनि भन्ने पनि थाहा छैन होइन। र थर्ड कुरा भन्ने हो भने चाहिँ हाम्रो गभर्मेन्टको पोलिसी चाहिँ त्यो लेभलमा इफेक्टिभ हुन सकेको छैन जुन लेभलमा हुनुपर्ने हो। हुन त गभर्मेन्टले धेरै पोलिसीहरू ल्याउनु भएको छ होइन, जस्तो हाम्रो अब पब्लिक प्लेसेस धेरै ठाउँमा सुर्ती खानु हुँदैन, चुरोट खानु हुँदैन होइन। त्यसपछि हाम्रो अब एडभर्टिजमेन्ट ब्यानहरू छ होइन। अब गभर्मेन्टले थोरै थोरै मात्रामा यो क्विट गर्नको लागि पनि क्विट लाइनहरू छ, तर स्टिल त्यो चाहिँ पुगिरहेको छैन चाहिने टार्गेट ग्रुपहरूलाई होइन। त्यो चाहिँ इफेक्टिभ हुन आवश्यक छ। अब जस्तो म पनि यङ हुँ, तर हामीलाई चाहिँ त्यो लेभलको जानकारी छैन। जस्तो भनौँ न चुरोट खानेलाई मात्रै इफेक्ट हुन्छ भन्ने कतिलाई थाहा छ, तर त्यो खाए बापत अरू अब त्यसको धुवाले गर्दा असर हुने, जस्तो सेकेन्ड ह्यान्ड स्मोकिङ भन्छ नि, त्यसले पनि असर गर्छ भन्ने चाहिँ थाहै छैन क्या। र त्यो चाहिँ एकदमै धेरै छ। अघिको हाम्रोमा पनि देख्नुभयो एराउन्ड एभ्री इयर 3500 चाहिँ डेथ भइरहेको छ चुरोटको धुवाले मात्रै, भनौँ न सेकेन्ड ह्यान्ड स्मोकिङले हो। त्यस्तो कुरालाई चाहिँ फोकस गर्न आवश्यक छ। र अहिले अब भनौँ न चुरोटको चाहिँ अब भनौँ न इन्डस्ट्रीले पनि अब त्यो लेभलमा जानकारी इन्फर्मेसन चाहिँ राइट इन्फर्मेसन फ्लो गर्न छैन होइन, अब जस्तो इफेक्ट गर्छ भनेर त्यो कुराहरू इफेक्टिभमा गयो भने चाहिँ पक्कै पनि कम हुन्छ। र हाम्रो यो प्रोजेक्टको आशय पनि त्यही हो, हामीले चाहिँ सकेसम्म चाहिँ राइट इन्फर्मेसन फ्लो गर्ने, त्यसको लागि चाहिँ एडभोकेसी हुन सक्ला डिफ्रेन्ट मिडिया थ्रु होइन, एडभोकेसी गर्ने, गभर्मेन्टलाई यो भएको नीतिहरूलाई चाहिँ प्रपरली इम्प्लिमेन्ट गर्नको लागि चाहिँ हेल्प गर्ने हो। र अब छैन भने पनि नयाँ भनौँ न नयाँ पोलिसीहरू ल्याउनलाई चाहिँ हेल्प गर्ने हो। र वान वे भनेको हाम्रो चाहिँ ट्याक्सेसन इन्क्रिज गर्ने नै हो, किनभने जबसम्म यो चुरोटहरू बिडीहरू चाहिँ सस्तोमा पाइरहेको छ नि, सहज रूपमा, त्यति महँगो छैन नि अहिले हेर्ने हो भने पनि हाम्रो इन्कम लेभल जति छ त्यो अनुसार हाम्रो चुरोट सुर्तीहरू चाहिँ सस्तो नै छ, हामी किनेर खान सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि बढ्दो हो। र त्यसको लागि चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी भनेको चाहिँ गभर्मेन्टलाई ट्याक्स इन्क्रिज गराउनु नै हो, किनभने हाम्रो यो WHO recommendation अनुसार पनि साउथ एसियामा चाहिँ सबभन्दा कम नै छ। हाम्रो चाहिँ अब 33% बल्ल पुग्यो, अब 70%सम्म इन्क्रिज गर्न सकिन्छ। अब वेरेज हामी we can see from India and Sri Lanka होइन, त्यहाँ पनि 74%सम्म 69%सम्म ट्याक्स छ। र हामीले देखेको छौँ वेस्टर्न कन्ट्रीहरूमा पनि ट्याक्स लगाए बापत चाहिँ डिमान्ड चाहिँ कम भइरहेछ चुरोटको। जस्तो युएसमा हेर्ने हो भने पनि चुरोटको डिमान्ड कम भइरहेछ ट्याक्स बढे अनुसार, ब्राजिलमा हेर्ने हो भने त्यही छ। त्यही भएर यही अब राम्रो भनौँ राम्रो कुराको सिकाइलाई चाहिँ हामीले नेपालमा पनि लागू गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनौँ न हाम्रो चाहिँ उद्देश्य हो।
अब यसको नियन्त्रणको लागि अब हामीले विद्यालय स्तरमै र कलेज स्तरमै यो धुम्रपान नियन्त्रणको सम्बन्धी एउटा हामीले क्याम्पेनै चलाउनु पर्ने, उनीहरूको पाठ्यक्रममै एउटा विषयवस्तु राख्नुपर्नेको आवश्यकताको महसुस भएको छ। र साथसाथै विद्यालयको कम्पाउन्डभित्र र वरिपरिको परिसरमा 100 मिटरको दूरीमा, हस्पिटलको 100 मिटरको दूरीमा र खुल्ला रूपमा बिक्री वितरण र एउटा एउटा चुरोट किन्ने पाउने कानुन अथवा प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्न सक्यो भने पक्कै पनि यो कुरा नियन्त्रणमा आउन सक्छ। यसको उपलब्धतालाई सङ्कुचन गर्नु नै युवावर्गमा धुम्रपानको नियन्त्रण गर्ने एउटा मुख्य कडी हुन सक्छ।
सरकारलाई जस्तै अब हेल्थ रिसर्च काउन्सिलले स्टेप सर्वेहरू गरेको छ, अरू अरूबाट पनि एभिडेन्सहरू आएको छ। अब अहिले यो सर्वेबाट पनि नयाँ एभिडेन्सहरू आउला। इन्टरनेसनली पनि हामीले विभिन्न कानुनहरूमा हामीले चाहिँ सम्झौतामा सही गरेर आएका छौँ र यसलाई अझ सरकारले चाहिँ गर्ने प्रोसेसमा त छ, धेरै कुरामा पोलिसीमा त अगाडि छँदैछ। के कुरामा कमी देखियो भने जस्तै ट्याक्सेसनमा, ट्याक्सहरू चाहिँ अरू देशको तपाईँ सिङ्गापुर जानुभयो भने एक डिब्बा सिगरेट ल्यायो भने $2000 पेनल्टी लाग्छ। हो, त्यस्तै अरू देशमा जानु, भुटानमा जानुभयो भने तपाईँ कुनै पनि विदेशीले चुरोट किन्न पाउँदैन। त्यसो भएर हाम्रो नजिकको छिमेकीबाट पनि सिक्नुपर्ने छ अथवा अरू विकसित देशहरूबाट पनि सिक्नु छ। यो त कुरा नयाँ होइन। यो हिसाबले हामीले कानुनलाई अझ बलियो बनाउँदै यो चाहिँ एडभोकेसीको कुरा मान्छेहरूलाई बुझाउन, जनसचेतना कार्यक्रमलाई अझ हामीसँग प्रशस्त बजेट राखेर, किनभने स्वास्थ्य मन्त्रालयले दिएको बजेटलाई हामीलाई त्यति पुग छैन, त्यो बजेटलाई बढाएर अलि इनडेप्थ, अलि गहिरो, अलि गम्भीर कुरा हो भन्ने हिसाबमा हामीले यो कुरा बुझाउनु पर्छ।
अहिले युथमा नदेख्ने किसिमको बेरोजगारीले गर्दाखेरि या कहीँ न कहीँ पारिवारिक अरू अरू फ्रस्ट्रेसन छ। अनि तिनीहरूलाई के लाग्छ, मैले यो खाएपछि मेरो अलिकता फ्रस्ट्रेसन कम हुन्छ भन्ने छ। त्यसैले पहिले त के हो भने युवाहरूमा this is not the remedy, यो चाहिँ समाधानको बाटो होइन। समाधानको बाटो उसको सृजनशीलता, उसको क्रिएटिभिटिज, उसको चाहिँ अब इनोभेसन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले त्यसैले युवालाई शिक्षित गर्नुपर्ने, उसलाई चाहिँ अलि श्रम गर्ने, नयाँ कुरा गर्ने, इनोभेसन गर्ने, क्रिएटिभ हुने, काम गरेको ठाउँमा उत्पादनशील हुने भन्ने एउटा त त्यो शिक्षा दीक्षा। अर्को सरकारले के गर्नु पर्यो भने यो क्षेत्रमा चाहिँ लगानी बढाउनु पर्यो। भनेको दुईवटा कुरो, एउटा चाहिँ काउन्सिलिङ भन्छौँ हामी, उनलाई चाहिँ परामर्श दिनेहरू भयो हगि। दोस्रो के छ भनेदेखि यसलाई अलिकता नियन्त्रित पनि गर्नु, बिक्री नियन्त्रण पनि गर्नु पर्यो। यो चाहिँ के भने सुलभ जहाँ पनि उपलब्ध हुने जो हुन्छ नि, यो चाहिँ अरू देशमा चाहिँ हुँदैन। त्यसैले हामीले यसको बिक्री वितरण हुन्छ नि, जस्तो स्कुल एरियाबाट कति टाढा राख्ने, कलेज एरियाबाट कति टाढा राख्ने, स्वास्थ्य चौकीबाट कति टाढा राख्ने, कति परिणाममा कुन उम्रको मान्छेले किन्न दिने नदिने, यसको चाहिँ अझै मलाई त के लाग्छ भने सके त अब जसरी केही देशहरूले यसलाई चाहिँ पूर्ण नियन्त्रण गर्नेतिर गइरहेछ, हामी पूर्ण नियन्त्रण नगए पनि यसको चाहिँ यसलाई कम झार्नेतिरको प्रयासहरू चाहिँ अगाडि बढाउनुपर्छ। त्यो चाहिँ यस क्षेत्रमा ट्याक्सको वृद्धि होला, यसको जसरी बिक्री गर्ने समय हुन्छ नि, जतिखेर पनि नि बिहानदेखि लेटसम्म होइन कि हुन्छ नि, त्यो जस्तो स्कुल our, college our, स्कुलमा कसरको बेला या जुन बेला हुन्छ नि केही एक घन्टा मात्र बिक्री गर्न दिने, निश्चित ठाउँमा मात्र बिक्री गर्ने दिने, नियन्त्रित गर्ने र सकभर त्यस्तो ठाउँहरूमा यस्तो खाने मान्छेहरूलाई हामीहरू जस्तो सिनियर सिटिजनहरूले, अलिक उम्र पुगेको मान्छेले, बाबु हो, नानी हो, आफ्नो परिवारका सदस्यहरूले पनि यसबाट कसरी चाहिँ न्यूनीकरण गर्नेतिरको पनि प्रयास गर्नुपर्छ। यो चाहिँ खास गरेर मैले भन्ने गरेको छु कि ज्येष्ठ नागरिकको पनि, राज्यको र सँगसँगै ज्येष्ठ नागरिकको पनि यो दायित्व हो कि अब हामी चाहिँ सुर्ती टोबाको यो विरुद्धको मुभमेन्टमा चाहिँ हामीले चाहिँ यसको न्यूनीकरणमा पनि हामीले सहयोग, साथ र समर्थन गर्नुपर्छ।
हामी यस्तै जनचासोका विषयवस्तुलाई सरोकार आवाजमा प्राथमिकता दिनेछौँ। तपाईँ सरोकार टेलिभिजन हेर्दै गर्नुहोला।